दशैं महिमा। दशैंका 10 दिन र दशैंमा लगाइने टिका, जमरा, दक्षिणा र आशिर्वादको के छ त महत्व? दर्शकबिनहरू, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल एस्ट्रोलोजिकल ल्याबमा। आजको भिडियो दशैंसँग सम्बन्धित विशेष जानकारी लिएर हामीले तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर विशेष प्रकारको जानकारी तपाईले लिन सक्नुहुनेछ। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र बेल आइकन अन गर्नुहोला ताकि आगामी भिडियोहरूको जानकारी तपाईलाई समयमै मिल्नेछ। बडा दशैं आश्विन शुक्ल पक्षमा प्रतिपदादेखि दशमी र त्यसपछि कोजाग्रत पूर्णिमासम्म पनि मानिने विशेष पर्व वा उत्सव हो। दशैंलाई बडा दशैं, दशहरा, विजयादशमी, आयुध-पूजा आदि नामले पनि जानिन्छ। यो खास गरी आश्विन शुक्ल सप्तमीका दिनदेखि दशमीका दिनसम्ममा फूलपाती, महाअष्टमी, महानवमी र विजयादशमी लगातार 4 दिनको महापर्व हो। यो नेपालीहरूको सबैभन्दा ठूलो राष्ट्रिय चाड हो। त्यसमा पनि विजयादशमी मुख्य दिन रहेको छ। त्रेता युगमा यही दिनमा श्रीरामले सीताको हरण गर्ने रावणको वध गरेको सम्झनामा यस चाडलाई विशेष गरी मनाइन्छ। श्रीरामले दशैं दिनमा रावणमाथि विजय हासिल गरेको भएर दशैंलाई बडा दशैं एवं विजयादशमीको नामले पनि पुकारिन्छ। दशैंलाई असत्यमाथि सत्यको विजयको रूपमा हेरिन्छ। विजयदशमी भगवान रामको विजयको रूपमा मनाइयोस् अथवा दुर्गा पूजाको रूपमा, दुवै रूपमा यो शक्ति पूजाको पर्व हो। शस्त्र पूजनको तिथि हो। हर्ष एवं उल्लास तथा विजयको पर्व हो। हिन्दू संस्कृति वीरताको पूजक अनि शौर्यको उपासक हो। व्यक्ति र समाजको रगतमा वीरता प्रकट होस् भन्ने ध्येयले दशैंको उत्सव पर्व सुरु भएको हो। महाखुसीको पर्व हो। चाडपर्वहरूले एउटै छुट्टै आनन्दको अनुभूति दिलाउँछन्। हर्ष उल्लासका साथ आउने र मनाउने चाडपर्वले बेग्लै रौनकता ल्याइदिन्छ, भिन्न खुसी र सुख प्रदान गर्दछ। त्यही भएर हामी हिन्दूहरूले महान चाडको रूपमा दशैं हर्षोल्लासका साथ मनाउँछौँ। बडा दशैंको पर्वमा मालश्री वा मालाश्री धुन बजाएर गीत गाएर रमाइलो पनि गरिन्छ। देश विदेश वा टाढा टाढा भएका आफ्ना साथीभाइ आफन्तजनसँग भेटघाट हुने वातावरण यसै समयमा सिर्जना हुने गर्छ। वास्तवमा 10 दिन मनाइने हुनाले पनि यो हिन्दूहरूको महान पर्वलाई दशैं भनिएको हुनुपर्छ। दशैंमा नवदुर्गा हिन्दू नवदुर्गाको 9वटा रूप शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री विशेष पूजा तथा आराधना गरिन्छ। नवदुर्गा भवानीका यी नवरूपको आश्विन शुक्ल पक्ष प्रतिपदाका दिनदेखि महानवमीका दिनसम्म क्रमश एक एक दिन गरी 9 दिनसम्म पूजा गर्ने गरिन्छ। दशौं दिन विजयादशमीमा भगवतीले दानवी शक्तिमाथि र रामले रावणी शक्तिमाथि विजय हासिल गरेको उपलक्ष्य र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट रातो टीका र जमरा लगाएर र आशीर्वाद थापेर मनाइन्छ। टाढा टाढादेखि आउने पाहुनाहरूले पूर्णिमा समय पनि टीका लगाएर आशीर्वाद लिने दिने गरिन्छ। यहाँ दशैंको प्रमुख 3 दिनको चर्चा गरिएको छ। महाअष्टमी। नवरात्रिको आठौं दिन महाअष्टमीमा महाकाली भद्रकालीको विशेष पूजाआजा गरिन्छ। देवी भागवत अनुसार प्राचीन कालमा दक्ष प्रजापतिको यज्ञ नाश गर्ने ज्यादै शक्तिशाली भद्रकाली करोडौं योनि शक्तिका साथ अष्टमीका दिन उत्पन्न भएकोले पूजा गर्ने चलन रहिआएको छ। पूजा पश्चात मानिसहरू नवदुर्गा आफ्ना आफ्ना कुलदेवी देवता र स्थानीय देवी देवतालाई पूजी बोका, कुखुरा, हाँस, रागु आदि बलि दिन्छन्। शाकाहारीहरूले नरिवल, कुविन्डो, केरा, घिरौला आदि फल अर्पण गर्दछन्। महाअष्टमी र महानवमीको बीचको रातलाई कालरात्रि भनेर मानिन्छ, गुप्त पूजा गरिन्छ। महानवमी। नवरात्रिको नवौं दिन महानवमीमा विशेष गरी सिद्धिदात्री देवीको पूजाआजा गरिन्छ।
यसै दिन बिहान कल पूर्जा, हात हतियारहरू तथा सवारीका साधनहरू आदिलाई बलि दिई विश्वकर्माको पूजा पनि सम्पन्न गरिन्छ। यस दिन अरू पूजाको अतिरिक्त विशेष गरी 2 वर्षदेखि 10 वर्षसम्मका नवकन्याहरूको पनि पूजा आजा गरिन्छ। बलिको अर्थ त्याग, बलि दिनु अर्थात् त्यागिदिनु भन्ने हुन्छ। नवदुर्गाका प्रसादले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्षा, द्वेष, छल, कपट यी 10 प्रकारका अवगुणहरू हटुन् र सुख शान्ति समृद्धि प्राप्त होस् भन्ने भावले सबै 10 अवगुणहरूको त्याग गर्दै आएकोमा पछिबाट कामको प्रतीक बोको, क्रोधको प्रतीक रागो, लोभको प्रतीक भेडो, मद मात्सर्यको प्रतीक कुखुरो र हाँसलाई मान्दै बलि चढाउने चलन आएको मानिन्छ। विजया दशमीको दिन दशौं दिनको रूपमा विजया दशमीको रूपमा मनाउने गरिन्छ। नवरात्रिको दशौं दिनलाई विजयादशमी भनिन्छ भने आश्विन महिनाको शुक्ल पक्षको श्रवण नक्षत्रले युक्त दशमीलाई विजयादशमी भन्ने बुझ्नुपर्छ। यो दशैंको खास दिन हो। यस दिनमा भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेकोले यसलाई विजयादशमी भनिएको कथन छ। यस दिन घर घरमा सबैभन्दा पाको र जानकार व्यक्तिले 16 सामग्रीले भगवती दुर्गा र अरू देवीहरूको तथा देवताको पूजा गरी 9 दिनसम्म गरेको पूजाको काममा कुनै त्रुटि भयो कि भनी त्यसलाई पूरा गर्न तामाको थालीमा चन्दनले अष्टदल लेखी त्यसका बीचमा माटाका देवीका 3 प्रतिमा वा राता अक्षताका 3 थुप्रा राखी बीचमा अपराजित देवी, दाहिनेतिर जया देवी, देब्रेतिर विजया देवीको आह्वान र 16 सामग्रीले पूजा गरी यथाशक्ति हवन गरी जमरालाई पूजा गरी अनि भगवती दुर्गा र अन्य देवी देवताहरूको चढाई देवी देवताहरूलाई चढाई आरती र पुष्पाञ्जली गर्ने गरिन्छ। यति गर्नाले कसैले पनि आफूमाथि दमन गर्न सक्दैन भन्ने धार्मिक विश्वास रहेको छ। त्यसपछि मन्त्र जप्दै चन्दन अक्षता फूल छर्किँदै माफी माग्दै दुर्गा भगवती र अन्य देवी देवतालाई विसर्जन गरी उठाएर अन्यत्र राखिन्छ। त्यसपछि देवीका मूर्तिहरू र नवपत्रिकालाई बाजा गाजा या वैदिक मन्त्र पढी जलाशयमा लगी सेलाई घडाका जलले अभिषेक गरी देवीलाई चढाएको रातो अनि सेतो वस्त्रको कपडालाई प्रसादको रूपमा घाँटीमा लगाइन्छ। त्यसपछि घरका मूल मान्छेले नवदुर्गा भगवतीको प्रसाद स्वरूप अबिर र दहीमा मुछेको चामलका टिका निधारमा जमरा टाउकोमा लगाई दक्षिणा दिई आशीर्वाद दिन्छन्। अनि सपरिवार नातेदार कहाँ तथा मान्यवर कहाँ दशैंको लागि तयार पारी राखिएको नयाँ लुगा गहना लगाई टिका लगाउन जान्छन्, जसको लर्को तथा भिडभाड यत्र तत्र बाटोमा या बसमा प्रशस्तै देख्न सकिन्छ। यस दिन पिङ खेल्यो भने वा भुइँबाट खुट्टा छोड्यो भने मरेपछि स्वर्ग गइन्छ भन्ने मान्यता समेत रहेको छ। दशैंमा टिका थाप्ने, जमरा पहिरिने, आशिष लिने, दक्षिणा लिने कुरा केवल परम्परा मात्र होइन, यसमा हाम्रो जीवनको मूल्य र मान्यताहरू पनि लुकेका छन्। यिनीहरूको विशिष्ट अर्थ र महत्त्व पनि छ। दशैंको आशीर्वाद। आशिष अर्थात् आशीर्वाद आफ्नो उन्नति, प्रगति, दीर्घायुको लागि मान्यजनले राख्ने सदिच्छा हो। दशैंमा अक्सर आफूभन्दा ठूला मान्यजनबाट टिका लगाएर आशीर्वाद दिने गरिन्छ। यसले मान्यजनप्रति श्रद्धाभाव राख्नुपर्छ भन्ने सङ्केत गर्दछ। मान्यजनले दिने आशिष हाम्रो निम्ति जीवन उपयोगी हुन्छ भन्ने पनि हो। साथै ठूला बडाहरूले आफूभन्दा सानालाई सही मार्गदर्शन दिनुपर्छ, सही संस्कार दिनुपर्छ भन्ने सन्देश पनि हो। दशैंमा टिका लगाउँदा पुरुषलाई दिने आशिष यस्तो रहेको छ। आयु द्रोणसुते श्रियो दशरथे शत्रुक्षयं राघवे ऐश्वर्ये नहुषे गतिश्च पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलं हरधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। सरस्वती सुन्दा यसको अर्थ केलाउन सकिन्छ। 4 हरफको यो श्लोकले हामीलाई सही ढङ्गको जीवन बाँच्नका लागि उपयुक्त मार्ग देखाइदिन्छ। विभिन्न पौराणिक पात्रको विशेषता उल्लेख गर्दै त्यस्तै कुरा प्राप्त गर्न सदिच्छा यस मन्त्रमा राखिएको छ। यसको अर्थ यस्तो रहेको छ। द्रोणपुत्र अश्वत्थामाको जस्तो लामो आयु अर्थात् दीर्घायु रहनु, दशरथ राजाको जस्तो धन सम्पत्ति होस्, भगवान रामको जस्तो शत्रुनाश होस्, नहुष राजाको जस्तो ऐश्वर्य होस्, पवनसुत हनुमानको जस्तो गतिशीलता होस्, दुर्योधनको जस्तो मान होस्, सूर्यपुत्र कर्णको जस्तो दानवीरता होस्, हलधर बलरामको जस्तो बल होस्, कुन्तीपुत्र युधिष्ठिरको जस्तो सत्यवादिता हुनु, विदुर जस्तो ज्ञानी हुनु, भगवान नारायणको जस्तो कीर्ति वा प्रसिद्ध हुनु भन्दै मान्यजनबाट आशीर्वाद लिइन्छ। दशैंमा टिका लगाउँदा महिलालाई दिने आशीर्वाद यस्तो छ। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा शिवा क्षमा धात्री स्वादा सुता स्वाहा स्वादा नमस्तुते। यसको अर्थ यस प्रकार रहेको छ। जयन्ती देवीको जस्तै महेश्वरीको रूप र विजयशालिनी होस्, मङ्गला देवीको जस्तो स्वतन्त्र मुक्ति देवीको रूपमा प्रसिद्ध होस्, काली देवी जसले सम्पूर्ण सृष्टिलाई आफूसँग समयमा लिने हुनु, भद्रकालीको जस्तै भद्र खुसी मङ्गल हुनु, कपालिनी देवीको जस्तो दुश्मनहरूका लागि भयानक हुनु, दुर्गाले जस्तै कर्म र उपासनाबाट दुर्गतिको नष्ट गर्नु, क्षमाकी देवीले जस्तै क्षमा दिनु, शिवदेवी जस्तै कल्याणकारी र सर्वशक्तिमान हुनु, धात्री देवीले जस्तै सम्पूर्ण जीवको रक्षा गर्नु, स्वाहा देवीले जस्तै हरेक यज्ञ र दान पुण्य गर्नु र स्वधा देवीले जस्तै मानवका हरेक यज्ञ दान पुण्यको कल्पना गर्नु। दशैँको टिका दक्षिणा यिनीहरूमा पनि विशेष महत्त्व झल्किएको छ। दशैँको दक्षिणाले खास गरेर दशैँमा टिका थाप्न आएका छोरी चेली ज्वाइँ आफन्त आदिलाई दिइने धन वा द्रव्य नै दक्षिणा हो। यो पर्व आडम्बरी खोक्रो मूल्यहीन हुँदै होइन। कतिपय यसको खैरो खन्न पनि लागेको पाइन्छ, तर यो कुरो त्यस्तो होइन। यो धार्मिक, सामाजिक, सांस्कृतिक र वैज्ञानिक महत्त्व र मूल्यको पर्व हो। तर पर्व मनाउँदा यसको वास्तविक मूल्य बुझेर यथार्थ विधि पद्धति अनुसार निष्ठावान तरिकाले मनाउनुपर्छ भन्ने कुरा पक्का हेक्का होस्, किनकि साधना नगरी फल त्यसै पाइँदैन। यसतर्फ सबैको ध्यान जाओस्। साथै पर्व मनाउँदा घाँटी हेरी हाड निल्यौँ भन्ने हाम्रो महत्त्वपूर्ण नेपाली उखानलाई अनुसरण गरौँ।